सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा नवराज पनेरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा राजनैतिक आडमा तोकिएका 10 पर्यटकीय गन्तव्यका लागि आएको 5 करोड़ बजेटमा अनियमितता, पर्यटन प्रवर्धनका नाममा विभिन्न समुदायका मन्दिर र पोखरी निर्माण हुँदै। 36 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा रहेको सेती अञ्चल अस्पतालमा बिरामीको संख्या बढ्दै गएपछि सेवा पाउनै मुस्किल, टिकट काट्न र उपचारका लागि घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता। कैलाली जिल्लामा झण्डै 72,000 हेक्टर वन क्षेत्र आगलागीबाट प्रभावित, डढेलो नियन्त्रणका लागि पूर्व योजना नहुँदा वन्यजन्तुको वासस्थानमा पनि क्षति, मानवीय लापरवाही नै प्रमुख कारण। र जिल्ला कृषि विकास कार्यालय खारेज भएर स्थापना गरिएका ज्ञान केन्द्र र स्थानीय तहबीच समन्वयको अभाव, दुई निकायबीच समन्वय नहुँदा सूचना आदान प्रदान र कार्य सम्पादनमा पनि समस्या।
हाम्रो मान, हाम्रो शान, सिमेन्ट सगरमाथा। हाम्रो मान, हाम्रो शान, सिमेन्ट सगरमाथा। हाम्रो गौरव अभिमान, सगरमाथा, सगरमाथा। निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ छुनेछ, जुनी जुनीलाई सगरमाथा, नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्नु भएको रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेहडी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेहडी चोक, कैलाली मोडल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाँटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला।
दिनेश खबर अब विस्तारमा। बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। देमाण्डोबाट नागार्जुन जाँदै गरेको ग 1 ज 4921 नम्बरको जीप दशचन्द नगरपालिका 11 नानीगाड भन्ने स्थानमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। दशचन्द नगरपालिका 10 बाराकोटका 45 वर्षीय हिराबल्लभ भट्ट, 65 वर्षीय लालमणि भट्ट र सोही ठाउँका 65 वर्षीय नै नरुली भट्टको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब परीक्षक नेत्रमणि गिरीले जानकारी दिनुभयो। दुर्घटनामा परी दशचन्द नगरपालिका 10 का प्रकाश भट्ट, कञ्चनपुरको महेन्द्रनगरका 26 वर्षीय राहुल भट्ट र जीप चालक नवीन भट्ट घाइते भएका छन्। जीप सड़कबाट झण्डै 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। कैलालीमा बसबाट उत्रिने क्रममा खसेर एक महिलाको मृत्यु भएको छ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 गोप्कामा बसबाट उत्रिने क्रममा खसेर प्रतापपुरकी रमिता नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। बसबाट खसेर गम्भीर घाइते भएकी नेउपानेलाई उपचारका लागि काठमाडौँ लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेउपाने हिजो बिहान ना 5 ख 7889 नम्बरको बसबाट उत्रिने क्रममा खसेकी थिइन्।
अछाममा दोहोरो झडप हुँदा धारिलो हतियार प्रहारबाट 7 जना घाइते भएका छन्। जिल्लाको तुर्माघाट गाउँपालिका वडा नम्बर 8 मा दोहोरो झडप हुँदा 7 जना घाइते भएका हुन्। स्थानीय भीमबहादुर विष्टले भीमबहादुर विष्ट नै नाम गरेका पूर्व शिक्षकमाथि आक्रमण गर्दा दुई पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। स्थानीयले शिक्षक विष्टमाथि खुकुरी प्रहार गरिएको बताए पनि प्रहरीले भने अस्पतालको घाउ जाँचपछि मात्र खुल्ने जनाएको छ। हतियार प्रहार गर्ने विष्ट वडा अध्यक्षका नेकपाबाट प्रत्याशी हुन् भने घाइते भएका विष्ट सिद्धेश्वर माध्यमिक विद्यालयका पूर्व शिक्षक हुन्। अस्ति राति शिक्षकको घरमा नै उनीहरू गएपछि दोहोरो झडप भएको प्रहरीले जनाएको छ। दुवै पक्षका अन्यलाई सामान्य चोट लागेको प्रहरीले जनाएको छ। कैलालीमा नक्कली सर्टिफिकेट पेश गरी अध्यापन गर्ने शिक्षिका विरूद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 साढेपानीमा रहेको दशरथ माध्यमिक विद्यालयको प्राथमिक तहमा कार्यरत शिक्षिका मधुकुमारी भण्डारी जोशी विरूद्ध अख्तियारले हिजो विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। जोशीले भारतबाट एसएलसी पास गरेको नक्कली सर्टिफिकेट पेश गरी सेवा सुविधा लिएको भनी परेको उजुरीमाथि छानबिन गर्दा दोषी देखिएपछि आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। जोशीले भारतको माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश बोर्ड अफ हाई स्कूल परीक्षा अर्थात एसएलसी सरह उत्तीर्ण भएको झुटा शैक्षिक प्रमाणपत्र पेश गरी निजी स्रोतबाट प्रावि द्वितीय तहको शिक्षकको नियुक्ति लिएर सरकारको लाभ समेत लिएको पुष्टि भएको छ। जोशी विरूद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कारवाहीको माग गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। नेपालमा सबैभन्दा बढी वन क्षेत्र भएको कैलालीमा झण्डै 40% बढी वनमा डढेलो लागेको छ। सामुदायिक वन, राष्ट्रिय वन तथा साझेदारी वन क्षेत्र डढेलोका कारण खरानी भएका छन्। वनको कुन क्षेत्रमा कति हेक्टर आगलागी भएको कारण र त्यसको क्षति छ भन्ने यकिन तथ्याङ्क नभए पनि कैलालीमा 1,80,000 वन क्षेत्र रहेकोमा झण्डै 72,000 हेक्टर क्षेत्रफलमा आगलागीबाट प्रभावित भएको जिल्ला वन डिभिजन कार्यालयले जनाएको छ। गर्मी मौसम अझै बाँकी रहेकाले डढेलोले वनमा थप नोक्सानी गर्ने देखिएको छ। आगलागी मानवीय कारणले नै भइरहेको वन कार्यालयको ठहर छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
गर्मी मौसम सुरु भएसँगै कैलालीको चुरे क्षेत्रमा लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। तराईमा पनि आगलागीले वनमा ठूलो क्षति भएको छ। कैलाली जिल्लामा 2,05,000 हेक्टर वन क्षेत्र रहेकोमा 25,000 हेक्टर विभिन्न बहानामा अतिक्रमित छ। कैलालीमा अहिले 1,80,000 हेक्टर क्षेत्रमा मात्र वन छ। 1,80,000 को 40% अर्थात झण्डै 72,000 हेक्टर वनमा अहिले डढेलो लागेको छ। वन डिभिजन कार्यालय कैलालीका सूचना अधिकारी भीम ढकाल।
सामुदायिक वनमा छेउ त कमै होला हो, किनकि धेरै अब लार्ज स्केलमा भयो, चारैतिर लाग्यो होइन, काहीँ काहीँ धेरै लाग्यो होला, कुनै समूहको थोरै छेउ लाएर पनि समूहले चाहिँ त्यसलाई नियन्त्रणमा लिए होइन। अब कतै कतै चाहिँ नलागेको अवस्था पनि छ। जिल्लाकै हिसाबले हेर्ने बेला, वन क्षेत्रको हिसाबले हेर्ने बेलामा चाहिँ 40% जति होइन यो चाहिँ प्रभावित भयो भनौँ न, चुरे क्षेत्रै भयो। किनकि अब समूह महिनाले के हुन्छ भने मान्छेहरूले अलिक पहुँच पुग्ने हो होइन, त्यसले हेर्दाखेरि अब समूहले नियन्त्रणमा ल्याएका छन्। अब चाहिँ चुरे भनेको कस्तो भने अलिकति भूगोलको हिसाबले कठिनाइ भयो नि त है, त्यो ठाउँमा जानुपर्ने अप्ठ्यारो भएको हुनाले त्यहाँ चाहिँ अलिकति बढी चाहिँ भयो।
आगलागीबाट सबैभन्दा बढी चुरेको वन प्रभावित भएको छ। भौगोलिक कठिनाई, भिरालो क्षेत्रमा डढेलो चाँडो सल्किने र पातलो बस्ती भएका कारण चुरे क्षेत्रको डढेलो नियन्त्रण गर्न चुनौतीका रूपमा देखिएको छ। कैलालीमा सामुदायिक वनको संख्या पनि कम र समुदायबाट डढेलो नियन्त्रणका लागि गरिएका प्रयासहरू पनि असफल भएपछि झण्डै 72,000 हेक्टर वन क्षेत्रमा आगलागी भएको छ।
चुरेमा हरेक वर्ष बढी लाग्छ, 2 वर्ष अलि कम लागेको थियो पूर्वपराग। 2016 मा एकदम व्यापक रूपमा लागेको छ, फेरि अहिले 2019 मा अलिक बढी देखियो। 2-3 वर्षको अन्तरालमा त्यो जल्ने चिजहरू पनि थुप्रै जान्छन्, अब सल्ली बिरलहरू, त्यसले गर्दा नियन्त्रण गर्न नसकिने, ढलापडाहरू पनि थुप्रै जाने भए आँगापिँगाहरू। अब जल्ने पदार्थहरू जल्यो भने 1-2 साल फेरि कम हुँदो रहेछ। अब जल्ने सम्भवै भएन। अब प्रयास त गरे उपभोक्ताहरूले, अब नजिक जानै नसकिने किसिमको देखियो कि भिरालो भागमा त एकदमै गाह्रो हुँदो रहेछ, फेरि पानीको अभाव भएको ठाउँ।
डढेलोका कारण वनसँगै वन्यजन्तुको वासस्थानमा पनि क्षति पुगेको छ। वनमा रहेका ससाना जीवहरूको वंश समेत नाश भएको छ।
उनीहरूको वातावरणीय सन्तुलन राख्नका लागि महत्वपूर्ण भूमिका हुने भएकाले जनस्तरबाट पनि वनलाई जोगाउन आवश्यक हुन्छ। मानवीय कमजोरी र वन कार्यालयहरूको डढेलो नियन्त्रणका लागि दूरगामी योजना नभएका कारण 4 वर्ष यताकै वन क्षेत्रमा बढी डढेलो लागेको हो। गाईवस्तु चराउने गोठालाहरू, बाटोमा हिँड्ने बटुवाहरू, वनमोजमा जानेहरूले वनमा डढेलो लगाइदिने गरेका हुन्छन्। यता डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कणेलको भनाई यस्तो छ।
पत्र पत्रिका सन्देश कार्यक्रम छ। अब हामीले वाल पेन्टिङ गरिरहेको छौँ अहिले होइन। अस्ति सुरक्षा निकायको बैठक राखी त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर छलफल पनि गरियो, निर्णय पनि गरिएको छ। हामीले अब मागिहाल्छ निभाउने प्रयत्न पनि गरिरहेको छौँ। हाम्रो स्टाफहरू लागेका छन्, सुरक्षा निकायको लाग्नु भएको छ होइन। अब एक्लो प्रयास हामीले आफ्नो ठाउँबाट सब प्रयास गरेका छौँ। सबैको चासो हुनु पर्यो, हाम्रो चासो भइहाल्यो। सामुदायिक वनसम्म पुरै 12 बजी गयो लागेको, सुरक्षा निकाय त्यसै लागेको छ। कतिपय चुरे क्षेत्रमा चाहिँ पहुँच हुन टाढा छ होइन। एकदम भिरालो जमिन छ, भिरालो जमिनमा निभाउन गाह्रो हुन्छ होइन, मान्छे जानै सक्दैनन्।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मिट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
Detergent.
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
सुवर्ण अवसर। के तपाई सुलभ, भरपर्दो, विश्वासिलो ड्राइभिङ सेन्टरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान समयको मागलाई सम्बोधन गर्ने मनसायले यस निङ्लासैनी ड्राइभिङ सेन्टरले हजुरहरूकै सहर धनगढीमा ट्रेनिङ सेन्टरको व्यवस्था गरेकोले समयमै मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं। हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा सिप सिकाउने, ट्राफिक संकेतका बारेमा जानकारी गराउने, सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम भरिने, बेरोजगार युवालाई सिप सिकाई रोजगार प्रदान गर्ने, प्रत्येक हप्ताको शनिबार परीक्षा लिइने, रोजगारीका लागि विभिन्न ठाउँमा पहल गर्ने, मौखिक र लिखित दुवै तरिकाबाट ट्रेनिङ सिकाइने।
अनि याद गरौं, 6-7 वर्षदेखि सुलभ र भरपर्दो सेवा दिइरहेको समेत यहाँहरूलाई जानकारी गराउँदछौं र यातायातमा चाहिने सम्पूर्ण किसिमका फर्महरू अनलाइन पनि भरिन्छ।
सम्पर्क निङ्लासैनी ड्राइभिङ सेन्टर प्राइभेट लिमिटेड, घोडाडाँडी, धनगढी। यातायात कार्यालय, ट्रायल फिल्ड, मोडर्न स्कुल जाने बाटो, मेन रोड। प्रधान कार्यालय धनगढी, शाखा कार्यालय भजनी, 9868289246 र 9814671831।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिममा राजनीतिक आडमा तोकिएका 10 पर्यटकीय गन्तव्यका लागि आएको 5 करोड़ बजेटमा अनियमितता भएको आशंका बढेको छ। प्रत्येक पर्यटकीय गन्तव्यका लागि संघीय सरकारले पठाएको 50-50 लाखमा अनियमितता हुन थालेको आरोप लागेको हो। बजेटको अख्तियारी स्थानीय सरकारलाई दिइएपछि पर्यटन प्रवर्धनका नाममा विभिन्न समुदायका मन्दिर र पोखरी निर्माण भइरहेका छन्, जसले गर्दा पर्यटकीय गन्तव्य बनाउने उद्देश्य पूरा हुनेमा आशंका बढ्दै गएको छ भने पर्यटन प्रवर्धन मार्फत सुदूरलाई सुन्दर बनाउने लक्ष्यमा पनि धक्का लागेको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दर पश्चिमको पालो।
सुन्दर सुन्दर सुदूरपश्चिम।
स्थानीय तहमा 50% पठायो बजेट, अनि त्यो कार्यान्वयन भएर आइसकेपछि त्यसको प्रगति आएपछि थप 50% दिने गरी निर्णय भएको छ। त्यो सम्बन्धित स्थानीय तहमा बजेट गएको छ।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म नवराज पनेरु। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्याय एक गन्तव्य बराबर 50 लाख रुपियाँ पूर्वाधार विकास र प्रचार प्रसारमा बजेट स्थानीय सरकारलाई दिएको बताउँदै, तर शुरूआतमा भने 25 लाख मात्रै स्थानीय दिइएको छ। कतिपय स्थानीय तहले भने थप बजेट पनि विनियोजन गरेर पर्यटकीय गन्तव्यको काम गरिरहेका छन्। तर मन्त्रालयले पर्यटन विकासका लागि छनौट गरेका सुदूरपश्चिमका गन्तव्यहरूका लागि विनियोजन गरिएको बजेटमा अनियमितताको आशंका बढेको छ। पर्यटकीय गन्तव्यमा अधिकांश मन्दिरहरू छनौट गरिएकोमा स्थानीय सरकारले आफू खुसी बजेट खर्च गर्दै आएका छन्। कैलाली जिल्लामा बर्दगोरिया धामको विकासका लागि 50 लाख बजेट आएकोमा बर्दगोरिया गाउँपालिकाले थप 10 लाख बजेट विनियोजन गर्दै माघीमा नुहाउन सहज होस् भन्ने उद्देश्यले पोखरी निर्माण गरिरहेको छ। बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष भगवती देवी डगौरा थारू।
पोखरी बनिसक्यो। अब जस्तै माघी मेलामा आउँछन् नि, मेला गर्न, मेला खेल्न नि रमाउन आउँछन् नि पर्यटकहरू, नमान आउँछन् पूजापाठ गर्न, उनीहरूलाई नुहाउनलाई पोखरी बनेछ।
बझाङ जिल्लामा पनि संघीय सरकारबाट दुर्गाथली गाउँपालिकाले गोरखनाथ मन्दिरका लागि पैदल मार्ग निर्माण गर्न 50 लाख बजेट पाएको थियो। तर उक्त मन्दिर कुनै एक जातिको मात्रै भएकाले त्यसले पर्यटक तान्नेमा सुरुवातदेखि नै आशंका गरिँदै आएको छ। गाउँपालिकाले भने मन्दिर र मन्दिरमा धर्मशाला निर्माणमा 50 लाख सक्ने योजना बनाएको छ। दुर्गाथली गाउँपालिकाका अध्यक्ष पदमराज जोशी।
कार्यक्रम गरेका छ, त्यो बिचमा बाँसपाली मन्दिरको त्यो आवासको व्यवस्थाको लागि बजेट दिएको छ। गोरखनाथको नाम मात्र गरेका छ, अन्य अन्य चारवटा ठाउँमा त्यो काम भइरहेछ।
देशभरिका 100वटा नयाँ पर्यटकीय गन्तव्यमा सुदूरपश्चिम प्रदेशमा 10वटा मात्रै परेका थिए। सुदूरपश्चिमका नौ जिल्लामा 10वटा नयाँ तथा विकास गर्नुपर्ने पर्यटकीय क्षेत्र छनौट गरिएको थियो। तर नाम नसुनेका पर्यटकीय क्षेत्रका लागि आउने बजेट तिनै नेताहरूले उम्ल्याउने त होइनन् भन्ने आशंका बढेको थियो। अहिले पर्यटकीय गन्तव्य नै बनाउने योजना अनुसार कुनै पनि क्षेत्रमा काम हुन सकेको छैन। सूर्यकोट मष्टादेवीको मन्दिर निर्माणका लागि अछामको मंगलसेन नगरपालिकाले पनि 50 लाख बजेट पाएको छ। नगरपालिकाका मेयर पदम बहादुर बोहरा।
काम भइरहेको छ, त्यहाँ चाहिँ एउटा मन्दिर बनिरहेको छ, बाटो बनिरहेको छ, होइन? मन्दिर मष्टा देवता, त्यो मन्दिरमा छुट्याएको छ, त्यहाँ माथिबाट मष्टा देवता भनेर छुट्याएको छ। त्यही मष्टा देवतामा खर्च भइरहेको छ यो पालि।
सम्बन्धित जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफलका आधारमा नयाँ गन्तव्य छनौट गरिएको थियो। पर्यटकीय सम्भावना बोकेका धेरै सम्पदा हुँदाहुँदै नामै नसुनेको मन्दिरलाई गन्तव्यमा पारिएपछि अहिले विरोध भइरहेको छ। राजनीतिक पहुँचको दुरुपयोग गरेर गन्तव्य तोकिँदा पर्यटन प्रवर्धन हुने आशा पनि निराशामा परिणत हुन थालेको छ। तर पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेका कतिपय गन्तव्यहरू छनौट भए पनि तिनीहरूमा अहिलेसम्म काम हुन सकेको छैन। डडेलधुराको अमरगढी नगरपालिकाका मेयर विपिन ओझा।
अब हाम्रो यो अमरगढी किल्लाको अरूभन्दा पुरातत्व विभागको अनुमति बेगर हामीले काम गर्न नपाउने, त्यसका लागि दुईचोटि काठमाडौँ पुगिसके। अस्ति गएका बेला पुरातत्वको एउटा टोली, अध्ययन टोली पठाइदिन सक्यो। त्यो अध्ययन टोली आयो, उसले अध्ययन गरिसकेपछि फेरि काम गर्ने अनुमति पाउँ भनेका छौँ। अब उसले रिपोर्ट दिन्छ एउटा, अनि काम गर्ने अनुमति मागेका छौँ। यही त छन् हाम्रा त सरकारी प्रोसेस त साह्रै ढिला छन् नि।
नयाँ र विकास गरिनुपर्ने पर्यटकीय गन्तव्यहरूका लागि सरकारले 50 लाखका दरले सुदूरपश्चिममा 5 करोड बजेट विनियोजन गरे पनि स्थापित तर प्रवर्धन गर्नुपर्ने पर्यटकीय गन्तव्यका लागि भने कुनै योजना समेत बनाउन सकेको छैन। कैलालीको घोडाघोडी ताल, टिकापुर सर्किट, भादागाउँ होमस्टेलाई स्थापित पर्यटकीय गन्तव्यमा राखिएको थियो भने नयाँ बनाउनु पर्नेमा बर्दगोरिया मन्दिर धामलाई राखिएको थियो। यस्तै कञ्चनपुरमा दोधारा चाँदनी स्थापित तथा भम्केनी धाम र बन्दाताल क्षेत्रलाई नयाँ पर्यटकीय गन्तव्यमा राखिएको थियो। डडेलधुरामा अमरगढी र उग्रतारालाई नयाँ पर्यटकीय गन्तव्यमा राखिएको थियो भने बैतडीमा त्रिपुरा सुन्दरी स्थापितमा पर्दा सिद्धनाथ उदयदेव धार्मिक स्थल स्थापित हुन बाँकी पर्यटकीय क्षेत्रको सूचीमा अटाएको थियो। दार्चुलामा अपिनाम्पा संरक्षण क्षेत्र स्थापित पर्यटकीय गन्तव्यमा राखिएको थियो भने मालिकार्जुन स्थापित हुन बाँकीको सूचीमा थियो। अछाममा रामरोशन स्थापितको सूचीमा परेको थियो भने सुर्कोट मष्टादेवी मन्दिर स्थापित हुन बाँकी पर्यटकीय क्षेत्रमा राखिएको थियो। डोटीमा खप्तड र शैलेश्वरी स्थापित पर्यटकीय क्षेत्रको सूचीमा पर्दा बडीकेदार धार्मिक क्षेत्र नयाँ र विकास गरिनुपर्ने पर्यटकीय क्षेत्रको सूचीमा परेका थिए। बझाङमा गोरखनाथ मन्दिर नयाँ पर्यटकीय गन्तव्यको सूचीमा परेको थियो भने बाजुरामा बडीमालिका स्थापित र कोल्टी बडीमालिका पदमार्ग विकास गरिनुपर्ने गन्तव्यमा परेको थियो। तर आएको बजेट पनि सदुपयोग नभएपछि पर्यटन प्रवर्धन मार्फत सुन्दर सुदूरपश्चिम बनाउने अभियानमा धक्का लागेको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुन्दर, सुन्दर सुदूरपश्चिम।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
नेपाल टेलिकमको अत्यन्त जरुरी सूचना। नववर्ष 2076 सालको उपलक्ष्यमा कम्पनीको ल्यान्डलाइन टेलिफोनका ग्राहकहरूले 2074 असारसम्मको बक्यौता रकम यही मिति 2076 वैशाख मसान्तसम्म रहेकोमा ग्राहक वर्गको मागलाई मध्यनजर गर्दै सो अवधि 2076 ज्येष्ठ मसान्तसम्म थप गरिएकोले उक्त बक्यौतामा लाग्ने सम्पूर्ण जरिवाना छुट गरिनुका साथै कम्पनीले बक्यौता रकमको 10 प्रतिशतसम्म विभिन्न प्याकेज सुविधा समेत उपलब्ध गराउने भएकोले मौकाको फाइदा लिन हुन सम्पूर्ण ग्राहक वर्गहरूलाई यही सूचनाद्वारा जानकारी गराइन्छ। साथै 2076 ज्येष्ठ मसान्तसम्म पनि बक्यौता नबुझाइमा ग्राहकको तीन पुस्ते विवरण सहित राष्ट्रिय स्तरको पत्र पत्रिकामा प्रकाशित गरी कालो सूचीमा समेत राखिने भएकोले कानूनी प्रक्रियाबाट मुक्त हुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। कार्यालय प्रमुख सुरत बहादुर मल्ल, फोन नम्बर 091525800 र 522012। नेपाल टेलिकम दूरसञ्चार कार्यालय, धनगढी।
साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्ध साझा सुदूरपश्चिम यात्रा यही जेठ 1 गतेदेखि। साथमा राष्ट्रिय संयोजक रविन्द्र मिश्र, डाक्टर सूर्यराज आचार्य लगायत केन्द्रीय सदस्य तथा प्रदेश संयोजक। सहभागिताका लागि सम्पूर्ण विकास प्रेमी आम जनसमुदायमा हार्दिक आमन्त्रण गर्दछौं। साझा विवेकशील पार्टी, सुदूरपश्चिम प्रदेश कमिटी।
कार्यक्रमहरू: जेठ 5 गते आइतबार बिहान 8 बजे कोणसभा बुडर, बिहान 10 बजेदेखि 1 बजेसम्म कोणसभा अमरगढी बस पार्क, दिउँसो 2 बजेदेखि 3 बजेसम्म कोणसभा पोखरा तथा छलफल, दिउँसो 4:30 देखि 6:30 बजेसम्म कोणसभा खोड्पेचोक। जेठ 6 गते सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म कोणसभा पाटन, दिउँसो 2 बजेदेखि 5 बजेसम्म कोणसभा गोठलापानी बजार बैतडी। जेठ 7 गते मंगलबार बिहान 8 बजेदेखि 10 बजेसम्म कोणसभा गोकुलेश्वर, दिउँसो 3 बजेदेखि 6 बजेसम्म कोणसभा खलंगा दार्चुला। जेठ 9 गते बिहिबार बिहान 10 बजेदेखि 12 बजेसम्म कोणसभा चैनपुर बजार, दिउँसो 2 बजे कोणसभा झोता। जेठ 10 गते शुक्रबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा दिपायल, दिउँसो 12 बजेदेखि 2 बजेसम्म कोणसभा सिलगढी, साँझ 5 बजेदेखि 7 बजेसम्म कोणसभा साफे। जेठ 11 गते शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म कोणसभा मार्तडी, दिउँसो 5 बजेदेखि 7 बजेसम्म कोणसभा मंगलसेन। र जेठ 12 गते आइतबार बिहान 9 बजेदेखि 11 बजेसम्म कोणसभा कमल बजार, दिउँसो 3 बजेदेखि 5 बजेसम्म कोणसभा विनायक।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिमको रेफरल मानिएको सेती अञ्चल अस्पतालमा बिरामीको संख्या बढ्दै गएपछि सेवा पाउनै मुस्किल हुन थालेको छ। गर्मी मौसम सुरु भएसँगै भाइरल ज्वरोका बिरामीको संख्या बढ्दै गएपछि सेवा पाउनै मुस्किल हुन थालेको हो। 36 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा रहेको अस्पतालमा बिरामीको चाप अनुसार न जनशक्ति छ न त शय्याहरू नै छन्, जसले गर्दा आर्थिक अवस्था मजबुत भएकाले निजी अस्पतालबाट सेवा लिए पनि विपन्न वर्गलाई भने उपचार पाउन पनि समस्या हुन थालेको छ। सुनौ सहकर्मी वीरबहादुर सिंहको रिपोर्ट।
2040 सालको जनसंख्यालाई आधार मान्दै 50 शय्यामा स्तरोन्नति भएको सेती अञ्चल अस्पताल 36 वर्षसम्म पनि स्तर वृद्धि नहुँदा अहिले बिरामीलाई उपचार पाउनै मुस्किल हुन थालेको हो। बिरामीको चाप बढेसँगै सामान्य चेक जाँचका लागि पनि घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। कैलाली र कञ्चनपुरसँगै सात पहाडी जिल्लाका धेरै सर्वसाधारणले उपचार सेवा लिने धनगढीको सेती अञ्चल अस्पतालमा आवश्यकता अनुसार जनशक्ति, उपकरण र शय्या नहुँदा बिरामीलाई सेवा पाउनै मुस्किल हुने गरेको छ। सेवाग्राही ललिता बोहरा र शिवनाथ शर्मा।
बाबुलाई झाडा पखाला भएको थियो, त्यो भएर आएको। अब 3 दिन भइसक्यो भर्ना गरेको, यस्तै अब यस्तै छ, यस्तै आज अब घर जान लाग्यो। भनेको मात्रामा समयमा हेरि नै दिन्नन्, केही केयर केही हुन्न कि।
मेरो यहाँ बिमारी भर्ना राखेको आज 4 दिन भयो। आज डिस्चार्ज हुने दिन हो र बिल काट्न आएको हुँ, तर धेरै समय भयो म लाइनमा उभिएको। म बुढो मान्छे, एउटा मलाई चाहिँ धेरै नै अप्ठ्यारो परिरहेको छ, लाइनमा उभिन मैले सकेको छैन।
पटक पटक विभिन्न समस्याहरू झेल्दै आएका बिरामीहरूले टिकट काट्न पनि घण्टौं लाइनमा बस्नु परेको गुनासो गरेका छन्। बिरामीहरूलाई अस्पताल भर्ना गराउँदा टिकट अनिवार्य काट्नुपर्ने भएकाले आकस्मिक बिरामीलाई पनि समस्या हुने गरेको छ। सुरुमा टिकटका लागि र पछि उपचारका लागि लाइन लाग्नुपर्ने बाध्यता रहेको छ। कतिपय बिरामीहरू भने टिकट काट्न नपाएर फर्किनु परेको बताएका छन्।
समस्या त लाइनमा समस्या नै हुन्छ। बिहान 9:30 मा आएको, अहिलेसम्म पालो आएको छैन, समस्या हुन्छ। सबैले बुढापाका बिरामीहरू होला, व्यवस्थित भइदिए सबैले हेर्दा राम्रै हुन्छ।
उहाँहरूले यहाँ हस्पिटलमा अब बस्दा बिहान 10 बजे आइयो, होइन, अहिलेसम्म बसिरहेको छु।
अब नम्बरै आउँदैन, आए पनि कुनै विषयमा चाहिँ अब यत्रो घाममा हजुरहरूलाई थाहा छ होइन।
यता सेती अञ्चल अस्पतालले भने लाइनमा लागेर बस्नु कुनै समस्या नभएको बताएको छ। अस्पतालले लाइन लाग्नुको विकल्प समेत नभएको बताएको छ। थप व्यवस्थितका लागि अस्पतालले पहल गरिरहेको जनाएको छ। सेती अञ्चल अस्पतालका सूचना अधिकारी देव श्रेष्ठ।
अनि हाम्रो जुन सेवा दिने एउटा जुन साधन छ, त्यो सिङ्गल हुनाले हामीहरूले क्यू सिस्टम गरेका छौँ। क्यू सिस्टममा जनरली क्यूमा लाग्नै पर्छ। अनि हामीले अपाङ्ग, मतलब अशक्तहरू होइन, जुन अपाङ्गता भएका व्यक्तिहरू, वृद्धहरूलाई चाहिँ हामीले लाइन लाग्नु पर्दैन भन्ने हामीले त्यो प्रावधान बनाएका छौँ। अनि त्यो हिसाबले हामीहरूले लाइनमा लगाएर हामीहरू टिकट वितरण गरिरहेका छौँ, राजस्व पनि दिइरहेका छौँ। त्यसमा हामीले कुनै अव्यवस्था गरेको जस्तो लाग्दैन, हामीले त व्यवस्थितै गरेका छौँ। प्रदेशकै एउटा रेफरल सेन्टर हो, यहाँ चाहिँ सेवाग्राहीको सङ्ख्या अचाक्ली बढी छ। तैपनि हामीले सीमित स्रोत साधनबाट जो असीमित सेवाग्राहीहरूको जुन आगमन छ, तिनीहरूलाई हामीले व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि वीरबहादुर सिंह, धनगढी।
अर्को प्रसंग, जिल्ला कृषि विकास कार्यालय खारेज भएर स्थापना गरिएका कृषि ज्ञान केन्द्र र स्थानीय तहका कृषि शाखाहरूबीच समन्वयको अभाव देखिएको छ। स्थानीय सरकार आएसँगै कृषि विकास कार्यालय खारेज भएर स्थापना गरिएका दुवै निकाय बीच समन्वयको अभाव देखिएको हो। प्रत्येक स्थानीय तहमा कृषि शाखा रहेकाले जिल्ला कृषि विकास कार्यालयको भूमिका निर्वाह गरिरहेको स्थानीय तह र त्यसको माथिल्लो निकायको रूपमा रहेको कृषि ज्ञान केन्द्रको बीचमा समन्वयको अभाव हुन थालेपछि सूचना आदान प्रदान तथा कार्य सम्पादनमा समस्या भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
जिल्ला कृषि विकास कार्यालय खारेज भएर स्थापना गरिएका कृषि ज्ञान केन्द्र र स्थानीय तहबीच समन्वयको अभाव देखिएको हो। स्थानीय तहमा रहेका कृषि शाखाको माथिल्लो तहको रूपमा प्रदेश सरकारले आफ्नो मातहतमा रहने गरी कृषि ज्ञान केन्द्रको स्थापना गरेको भए पनि दुई निकायको समन्वयको अभावले गर्दा सूचना आदान प्रदान तथा अन्य कार्य सम्पादनमा समस्या हुन थालेको छ। स्थानीय तहले आफैमा एक सरकार भएको भन्दै ज्ञान केन्द्रलाई नटेर्ने गरेको आरोप पनि लागेको छ। कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख दिलबहादुर विष्ट।
स्थानीय त्यहाँका मान्छेहरूले त्यो क्रप कटिङ नै गरेको छैन जस्तो लाग्छ मलाई, होइन। त्यहाँ खरिद गर्दैन, अब को हुन् र जनप्रतिनिधिहरूले कसरी चलाए, होइन। अब योभन्दा अगाडि कोही बेलासम्म हाम्रो कृषि कार्यालय थियो, तबसम्म हाम्रो अपडेट हुन्थ्यो। अब अर्को सालदेखि त हामीले मान्छे राख्यौँ, होइन, त्यो आफैमा सरकार हो।
स्थानीय तहको कृषि क्षेत्रलाई निगरानी, निरीक्षण तथा सहयोग गर्ने उद्देश्यका साथ कृषि ज्ञान केन्द्र स्थापना गरिएको थियो। स्थानीय तहका कृषि गतिविधि, समस्या र चुनौतीको बारेमा जानकारी राख्नु ज्ञान केन्द्रको दायित्वभित्र पर्छ। तर यी दुई निकाय बीच समन्वय नहुँदा सूचना आदान प्रदान तथा अन्य कार्य सम्पादन लगायत कृषि गतिविधिको बारेमा जानकारी राख्न समस्या हुने गरेको छ। ज्ञान केन्द्रको जनशक्ति तथा प्राविधिक समस्याका कारण समन्वय नहुने गरेको पाइएको छ। कृषि ज्ञान केन्द्र अछामका प्रमुख विष्णु हरि देवकोटा।
अहिले हाम्रा चाहिँ त्यहाँ चाहिँ फिल्ड स्तरका चाहिँ नेटवर्कहरू, हाम्रो सेवा केन्द्रहरू हुन्थ्यो पहिला, त्यो मार्फत चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अहिले चाहिँ ती छैनन्, रहेनन्। अनि नभए पछाडि चाहिँ त्यो असाध्यै चाहिँ गाह्रो भइरहेछ हाम्रो नेटवर्क नहुनाले। फिल्डमा जाने त्यो फिल्डका सूचनाहरू अथवा चाहिँ त्यो चाहिँ अब चाहिँ सदरमुकामभन्दा पनि बाहिर पनि कार्यक्रमहरू लैजाने, त्यहाँका सूचनाहरू दिने, त्यो कुराहरू चाहिँ असाध्यै मुस्किल भइरहेछ। स्थानीय तहमा भएका हाम्रा कृषिका साथीहरू छन्, उहाँहरूको चाहिँ मद्दत लिएर उहाँहरूकै समन्वयमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ सूचना चाहिँ आदान प्रदान पनि गर्ने चाहिँ अब चाहिँ एप्रोच त्यही नै भइरहेछ।
प्रदेश सरकारको मातहतमा रहने गरी सुदूरपश्चिमका 9वटै जिल्लाका लागि 6वटा कृषि ज्ञान केन्द्र स्थापना गरिएको छ। कैलाली र कञ्चनपुर हेर्ने गरी कञ्चनपुरमा ज्ञान केन्द्र स्थापना गरिएको छ भने डोटी र डडेलधुरा हेर्ने गरी डडेलधुरा, बैतडी र दार्चुला हेर्ने गरी बैतडी, अछाम, बाजुरा र बझाङमा अलग अलग गरी 6वटा ज्ञान केन्द्र स्थापना गरिएको छ। स्थानीय तह र ज्ञान केन्द्र बीचको समन्वय प्रभावकारी हुन नसकेको स्वीकार स्थानीय तहले पनि गरेको छ। डडेलधुराको अमरगढी नगरपालिकाका कृषि अधिकृत टेकबहादुर विष्ट।
जुन अर्थमा जुन मिनिङमा हुनुपर्छ त्यसरी हुन सकेको छैन, तर फेरि केही नै नभएको भन्ने पनि हो। उसको आफ्नै समस्या छ, किनकि उसको जनशक्ति अहिलेसम्म हायर भएको छैन, पुरै जनशक्ति आएको छैन, होइन। मैले देखेको जुन स्पिडमा कोअपरेसन, कोअर्डिनेसन, सहजीकरण, प्राविधिक सेवा, खास गरी प्राविधिक सेवा अहिले मैले बुझेको त्यति धेरै मिनिङफुलमा त्यति अर्थमा पुगेको छैन।
दुई निकायको समन्वय नहुँदा सूचना प्राप्त गर्न तथा जानकारी लिन पनि अन्य निकायलाई सास्ती हुने गरेको छ। यतिसम्म कि अहिले गहुँको उत्पादन बढ्यो अथवा घट्यो भन्ने आधिकारिक जानकारी कुनै निकायसँग छैन। अहिले खाद्यान्न आयात र निर्यातको विषयमा पनि यकिन जानकारी छैन। यसले गर्दा विभिन्न कृषिका योजना बनाउन पनि समस्या भइरहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
साझा विवेकशील पार्टीले सुदूरपश्चिमको टिकापुरबाट सुरु गरेको भ्रष्टाचार विरुद्धको महाअभियान बैतडी पुगेको छ। महाअभियान कैलाली, कञ्चनपुर, फेरि कैलाली, डडेलधुरा हुँदै हिजो बैतडी पुगेको हो। अभियान अन्तर्गत हिजो डडेलधुरा बजार, जिल्लाकै पोखरा र बैतडीको खोल्पेमा कार्यक्रम गरिएको छ। तीन ठाउँमा भएको कोणसभा कार्यक्रममा पार्टीका संयोजक रविन्द्र मिश्र, पार्टी प्रवक्ता सूर्यराज आचार्य, संगठन विभाग प्रमुख मुमाराम खनाल र सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हमाल लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। भ्रष्टाचार विरुद्धको काण्डै काण्ड भएको देशले परिचित, नेपालमा भ्रष्टाचारको काण्डै काण्ड भएको देशले परिचित हुन थालेको भन्दै साझा विवेकशील पार्टीले त्यसको विरुद्धमा जनजागरण फैलाउने उद्देश्यसहित सुदूरपश्चिममा अभियान सुरु गरेको हो। र एउटा खेल खबर। धनगढीमा जारी नेपाल आइस मिडिया कप फुटसल प्रतियोगिता अन्तर्गत लगातार दोस्रो जित हात पार्दै बीटीभी र एसटीएच टेलिभिजन सेमिफाइनलमा प्रवेश गरेका छन्। फ्ल्याटल्यान्ड फुटसलमा जारी प्रतियोगिताको दोस्रो दिन भएका खेलमा जित हात पार्दै दुवै टिम सेमिफाइनलमा पुगेका हुन्। हिजोको दोस्रो खेलमा बीटीभीले दिनेश एफएमलाई 3-2 ले हराएको हो। बीटीभीका लागि कैलाश कठाई, सीताराम ओझाले एक एक गोल गरे भने एक गोल आत्मघाती भएको थियो। दिनेश एफएमका लागि कमल साउद र हेम भट्टले एक एक गोल गरेका थिए। आइतबारको तेस्रो खेलमा जित हात पार्दै एसटीएच टेलिभिजन पनि अन्तिम चारमा पुगेको छ। एसटीएच टेलिभिजनले रेडियो डेलीमेललाई 7-2 ले हराएको हो। एसटीएच टेलिभिजनका लागि सागर शाहले 3 तथा जितेन्द्र राउल र शंकर बोहराले 2-2 गोल गरे। रेडियो डेलीमेलका लागि सन्तोष राउत र राजेश चौधरीले एक एक गोल गरे। नेपाल खेलकुद पत्रकार मञ्च कैलाली जिल्ला समन्वय शाखाको आयोजनामा जारी मिडिया कप फुटसल प्रतियोगिताको दोस्रो दिन भएको खेलमा जित हात पार्दै पश्चिम टुडेले पनि सेमिफाइनल पुग्ने आशा जीवितै राखेको छ। दोस्रो दिनको पहिलो खेलमा पश्चिम टुडेले अनुमोदन दैलेखलाई 11-1 ले पराजित गरेको हो। पश्चिम टुडेका लागि प्रदीप पाठकले 5, दीपक उपाध्यायले 4 गोल गर्दा खेम उपाध्यायले 1 गोल गरेका थिए। अनुमोदनका लागि तेज बोहराले 1 गोल गरे। आइतबारको चौथो तथा अन्तिम खेलमा भने धनगढी एफएम र सुदूर सन्देशले 3-3 को बराबरी खेलेका छन्। रेडियो धनगढीका लागि लोक कार्कीले 2 र सौरभ थापाले 1 गोल गरे भने सुदूर सन्देशका लागि नवीन चौधरीले 3 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत आज पनि लीग चरणका चारवटा खेलहरू हुनेछन्। अब जाँदा जाँदै प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा राजनीतिक आडमा तोकिएका 10 पर्यटकीय गन्तव्यका लागि आएको 5 करोड बजेटमा अनियमितता, पर्यटन प्रवर्धनका नाममा विभिन्न समुदायका मन्दिर र पोखरी निर्माण हुँदै। 36 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा रहेको सेती अञ्चल अस्पतालमा बिरामीको संख्या बढ्दै गएपछि सेवा पाउनै मुस्किल, टिकट काट्न र उपचारका लागि घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता। कैलाली जिल्लामा झण्डै 72,000 हेक्टर वन क्षेत्र आगलागीबाट प्रभावित, डढेलो नियन्त्रणका लागि पूर्व योजना नहुँदा वन्यजन्तुको वासस्थानमा पनि क्षति, मानवीय लापरवाही नै प्रमुख कारण। र जिल्ला कृषि विकास कार्यालय खारिज भएर स्थापना गरिएका ज्ञान केन्द्र र स्थानीय तहबीच समन्वयको अभाव, दुई निकायबीच समन्वय नहुँदा सूचना आदान प्रदान र कार्य सम्पादनमा समस्या।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईंसँगै जीवनमा अघि बढ्दै।
लम्के एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै, dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।